Subscribe and press the bell icon to never miss any update.
राजधानीलाई या त सार्नुपर्छ, होइन भने यसलाई नै व्यवस्था। सेन्ट्रल दिल्ली हो, त्यो सेन्ट्रल दिल्ली त संसारकै सबभन्दा राम्रो ठाउँ लाग्छ मलाई अहिले। राष्ट्र प्रमुखले स्पेसल कुनै धार्मिक अनुष्ठानमा आफ्नो पदीय हैसियत देखाउनै पाइँदैन। यो खालको सस्तो लोकप्रियतामुखी केही कुरा गर्नुभन्दा केही ठोस काम गरिदिए त्यो अविस्मरणीय हुने थियो। कुनै अड्डामा जानुहोस् तपाईँ चाहिँ घुसपेस बिना केही पनि काम हुँदैन नेपालमा। अब यो राष्ट्रगान बेकारमा धार्मिक सन्त महन्तको बिचमा गएर पशुपतिनाथको त्यो चाहिँ त्यो एउटा उजाड एउटा चाहिँ उसमा के को राष्ट्रगान हो त्यहाँ सिनेमा हलमा राष्ट्रगान के भने हो त्यस्तो? यो त मलाई पुरै पञ्चायतको सम्झना हुन्छ। धार्मिक ठाउँमा राष्ट्रगान भने के हो? जबरजस्ती मेरो दिमागमा राष्ट्रगान हालेर म राष्ट्रवादी हुन्न, यो गलत कुरा हो। अनि यिनीहरू चाहिँ एउटा will power पनि छैन र कमिटेड पनि होइन कि यिनीहरूले जागिर खान पाए पुग्यो क्या। भ्रमण गर्ने, भ्रमण भत्ता बुझ्ने, अनर्गल अन्टसन्ट बोल्ने होइन, अनि आफ्ना भाइ भतिजाहरूलाई पोस्ने। छोरी हुँदैमा मन्त्री बनाउनु राम्रो हुँदैन, बुहारी हुँदैमा मन्त्री बनाउनु मैले आजदेखि भनेको र हाम्रा आफ्नै कलाकारहरूलाई चाहिँ हामी धारे हात लाएर सराप्ने, अनि अर्काका कलाकारहरू आउँदाखेरि चाहिँ एयरपोर्टमै बालवाला सेनाको मेजर नै एडिसीको रूपमा खटाउने। राम्री हिरोइन चाहिएको भने हाम्रै रेखा थापा छिन् त, बलवान हिरो चाहिएको भए हाम्रै राजेश हमाल छन् त, फेरि किन दुनियाँका हिरो हिरोइनहरूलाई यहाँ ल्याएर उफार्नु पर्यो? पशुपति शर्माले चाहिँ अहिलेको वस्तुस्थितिको सटिक अभिव्यक्ति दिएका छन् भनेर चाहिँ मलाई लाग्छ यो सत्ताधारी ग्याङ बाहेक जम्मैले सकारेको छ।
डाक्टर साहबलाई क्यामेरामा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब आज नेपालको विशेष चाड इन्द्रजात्रा गर्छौँ, हजुरलाई शुभकामना सहित के के भइरहेको छ नेपालको संस्कृति चाडपर्व इन्द्रजात्राको दिन?
अब संस्कृति चाडपर्वमा त नेपाल निकै नै धनी देश हो, किनभने यहाँ चाहिँ 125 जात जाति छन्। 125 जात जातिका चाहिँ जनही संस्कार संस्कृति र जात्रा पर्वहरू हुन्छन्। त्यसमा सबभन्दा समृद्ध यो जात्रा पर्व संस्कार संस्कृतिका दृष्टिकोणले सबभन्दा समृद्ध चाहिँ नेवार समुदाय नै पर्छ र टोनी हेगेनले चाहिँ नेवार सभ्यतालाई रोमन सभ्यतासँग तुलना गरेका छ। त्यति समृद्ध सभ्यता हो यो। अब अहिले चाहिँ अनियोजित सहरीकरण र विकास निर्माणको चपेटामा काठमाडौँ परेपछि चाहिँ यसको भव्यता र शालीनतालाई पनि हामीले संरक्षित गर्न नसक्नु चाहिँ खेदजनक कुरा हो। मैले देख्दा राजधानी नै यहाँबाट सिफ्ट गर्नु सबभन्दा राम्रो हो। अब त्यो त अब यिनीहरूले के गर्न सक्ला नि त बिचरा, तर अब जे छ त्यसलाई व्यवस्थित गर्न त कुनै आइतबार होइन।
राजधानी सिफ्ट गर्न चाहँदा सकिन्छ?
किन नसक्नु? अब त त्यसको लागि त will power चाहिन्छ। एउटा मितव्ययपूर्ण तरिकाले मैले भर्खरै चाहिँ अस्ट्रेलियाको राजधानी क्यानबेरा पनि म भिजिट गर्न गएको थिएँ। अब अस्ट्रेलियामा चाहिँ राजधानी मेलबर्न कि सिडनी भन्ने त्यहाँ द्वन्द्व थियो, लामो समयदेखिको द्वन्द्व थियो। उनीहरूले सिडनी पनि हुँदैन, मेलबर्न पनि हुँदैन, बिचमा गर्ने भने क्यानबेरा राखिदिए। एकदम ठुलो ल्यान्ड भएको क्षेत्र हो अस्ट्रेलिया, महादेशै भइगयो त्यो त। अब उनीहरूले त्यहाँ सारेर त्यो अनुसारको, किनभने उनीहरूको लक्ष्य छ, उनीहरूले चाहिँ अरू दुईवटा सहर भइहाले, तेस्रो सहर डेभलप गर्यो भने त्यो चाहिँ अस्ट्रेलियाको लागि पनि राम्रै हुन्छ भन्ने खालको। जस्तो अब यहाँबाट पनि मानिलिउँ दाङ लगियो होइन, योभन्दा ठुलो उपत्यका छ। अब चितवन भन्ने कुरा त बारम्बार आइ नै रहेको हुन्छ। अरू पनि केही ठाउँहरूलाई, तर चाहिँ नयाँ ठाउँलाई व्यवस्थित गरिकन अनि मोडल एउटा सिटीको रूपमा त्यसलाई डेभलप गर्ने र नेपालको एउटा मोडल एउटा सिटी पनि हो, क्यापिटल सिटी पनि हो भन्ने खालको मेसेज दिन सक्दाखेरि अब जस्तो अब कलकत्ताकै पनि अब यो औद्योगिक नगरीको रूपमा चाहिँ कलकत्ता छ, यतापट्टि सिने नगरको रूपमा चाहिँ बम्बे छ। प्लान डेभलपमेन्ट गर्नको लागि चाहिँ अब जस्तो यो चण्डीगढ इत्यादि भन्ने कुरा छ, बेङ्गलोरको पनि त्यही स्थान छ होइन। अब यता नैनीताल, मसुरी, देहरादुन, त त्यसरी चाहिँ त्यो टुरिस्ट दृष्टिकोणले पनि र एउटा त्यो मुलुकको एउटा समृद्धता र शालीनताको मेसेज पनि विश्वलाई दिन सक्यौँ भने भोलि टुरिस्ट एउटाहरूको पनि आकर्षणको केन्द्र, जस्तो अहिले लासालाई पनि उनीहरूले संसारकै एउटा अनुपम सिटीको रूपमा उनीहरूले डेभलप गरिसके। गए गुज्रेको मध्ये एउटा थियो नि त त्यो लासा पनि, तर त्यसलाई अब अहिले भयमध्येको भव्य सहरको रूपमा कति यस्ता चाहिँ चाइनामा सहरी व्यवस्थापनहरू गरिएका छन् जो चाहिँ साधारण ग्रामीण क्षेत्रको रूपमा थिए, तर अहिले भव्य सहरको रूपमा उनीहरू चाहिँ विकसित भए, सँगसँगै समृद्धि पनि त्यहाँ बढेर गयो। अब यो नगरी त हुँदैन नि त। अहिले त हाम्रो जुन बसोबास तौर तरिका, सोच्ने शैली सबै मध्ययुगीन छ। आधुनिकता भन्ने नेपाल र नेपाली जनमा, खास गरी शासक वर्गमा त्यस्तो मैले प्रवेश भएको नै पाएको छुइनँ। र नेपालमा तिम्रो कुन सहर हो भनेर कसैले सोध्यो भने मलाई लाग्दैन कुनै नेपालीले यो चाहिँ हाम्रो सहर हो भन्न सकोस्। पोखरा अलिकति सहर हो कि जस्तो मलाई लाग्छ, धरानमा अलिकति छ त्यस्तोपना, बुटवलमा बरु अलिकति त्यस्तो त्यहाँ अलिकति देखेँ मैले सडकको चाक्रीपना।
पोखरीमा पनि अब तालहरूको संरक्षण त अब कमजोरी भइरहेको देखिन्छ।
अब हो त्यसले गर्दाखेरि अनि यी भएका जति पनि चाहिँ पूर्वाधारहरू हुन् त्यसमा पनि धमिरा लाग्ने खतरा बरु बढ्दो छ, तर बन्दो भनेर आशा गर्ने चाहिँ क्षेत्र एकदमै साँघुरो छ। त्यसकारण पनि मैले भनेको यो एउटा ठुलो चुनौती हो, यसलाई हामीले चाहिँ सम्बोधन गर्नै पर्छ। राजधानीलाई या त सार्नुपर्छ, होइन भने यसलाई नै व्यवस्थित गर्छ। जस्तो यहीँ पनि तपाईँ अलिकति पनि पारिपट्टि जानुभयो चाहिँ ललितपुर मात्रै जानुभयो भने पनि तपाईँ अलिकति सहरको लक्षण देख्नुहुन्छ त्यहाँ, अलिकति यसलाई सहरभन्दा त्यति आपत्ति नहुने जस्तो त्यहाँ कतिपय ठाउँहरूमा म पुगिरहेको हुन्छु, त्यहाँ अलिकति पना देख्छु कि म यो काठमाडौँमा त पना भन्ने कुरा म केही पनि देख्दिनँ, न पानी छ, न चाहिँ सडक व्यवस्थापन भयो, न हरियाली। जस्तो म चाहिँ 20 वर्षदेखि लगातार दिल्ली गइरहेको छु ट्रिटमेन्टको लागि, जो सेन्ट्रल दिल्ली हो त्यो सेन्ट्रल दिल्ली त संसारकै सबभन्दा राम्रो ठाउँ लाग्छ मलाई अहिले, त्यो पुरै हरियाली। त्यही अवधिमा हाम्रा यहाँका भएका जति पनि सामान्य रुख बिरुवाहरू थिए ती जम्मै यिनीहरूले खोइको नि के कारणले हो सखाप बनाए। म 2035 सालमा काठमाडौँ छिर्दाखेरि ल क्याम्पसको वरिपरि ठुल्ठुला रुखका चाहिँ बिरुवाहरू बोटहरू मैले देखेको थिएँ। सहरमा पनि यस्ता रुख हुँदो रहेछन् भन्ने मलाई त्यति बेला, किनभने सहरमा रुख हुन्छ भन्ने मलाई थाहै थिएन, त्यो कन्सेप्टै थिएन मसँग। अब अहिले त्यो अलिअलि भएका पनि हामीले सिद्ध्यायौँ। रत्न पार्कमा अलिअलि हरियोपना देखिन खोज्दैछ, तर त्यसलाई चाहिँ बृहत एउटा वृक्षारोपण अथवा अन्य उपायद्वारा चाहिँ त्यसको संरक्षण गर्नुपर्छ भन्ने सोच म देख्दिनँ।
जस्तै डाक्टर साहब, यही कुरामा आज इन्द्रजात्रा विभिन्न संस्कृतिले भरिएको देश, जस्तै आज पनि राष्ट्रपति कुनै बसन्तपुर अथवा कतै गएर उपस्थिति जनाउने भन्ने कुरा छ, जस्तै भोटे यात्रामा जानुहुन्छ, विभिन्न मन्त्रीहरू उपस्थिति जनाए जस्तो गर्नुहुन्छ, तर संरक्षण कतिको गर्न चासो हुन्छ, गइदिने जस्तो मात्रै हो कि के के भइरहेको छ यति धेरै कुरा गर्दा?
अनि त्यो चाहिँ उनीहरूले एउटा शानको रूपमा प्रयोग गर्छन्। धर्मनिरपेक्ष राष्ट्रमा वस्तुत राष्ट्रपतिले त्यहाँ जाने नै होइन। उहाँले साधारण एउटा यो भक्तजनको रूपमा उहाँले धार्मिक पूजा अनुष्ठानको लागि व्यक्तिगत रूपमा जानु चाहिँ एउटा कुरा भयो।
तर राष्ट्रपतिको हिसाबमा जानुहुन्छ,
राष्ट्रपतिको हिसाबमा उहाँले यहाँ कहीँ पनि गइरहनु आवश्यक छैन।
जस्तै अब उहाँ हिँड्दा अब काठमाडौँ आज पुरै अब जाम सुरु भइसकेको छ, आज
त्यो काहीँ त्यो त्यस्तो त्यो अनावश्यक हो, त्यो जानै हुँदैन। त्यो उसले धर्मनिरपेक्ष भन्ने बित्तिकै राष्ट्र प्रमुखले स्पेसल कुनै धार्मिक अनुष्ठानमा आफ्नो पदीय हैसियत देखाउनै पाइँदैन। तर बिचरा यहाँकाले त धर्मनिरपेक्ष के हो भन्ने नै थाहा छैन, अनि थाहा छैन नि यिनलाई त के थाहा छ।
थाहा नपाएर हुनसक्छ।
एकजना मान्छेले धर्मनिरपेक्ष राष्ट्र भनेको के हो भनेर सही व्याख्या गरेको मैले नेपालमा सुनेको छैन। यो जनजाति इत्यादि भन्नेहरूले चाहिँ एउटा लिटरल मिनिङको रूपमा धर्मनिरपेक्ष भनेको चाहिँ राष्ट्रको कुनै धर्म हुँदैन, राज्यको कुनै धर्म हुँदैन, धर्म चाहिँ नागरिकको व्यक्तिगत कुरा हुने हुनाले हामी धर्मनिरपेक्षमा गएका हौँ भन्छन्। यो खालि एउटा शाब्दिक एउटा अर्थ मात्रै हो। वास्तविक धर्मनिरपेक्ष राष्ट्र भनेको के हो भन्ने कुरा चाहिँ मलाई लाग्छ नेपालीहरूले सुनेकै छैन।
नेताहरूले झन् थाहै छैन
बिचरा उनीहरूलाई त कहाँ थाहा हुन्छ, उनीहरूलाई कसैले यसलाई धर्मनिरपेक्ष बनाऊ भनिदियो, यसमा ठुलो लगानी छ के के छ भन्ने पनि छ, र जसले चाहिँ घोषणा गरेको त्यसले नै मलाई नै यो थाहा भएन भनेको मैले कानैले सुनेको छु।
घोषणा गरेर। यसै क्रममा भर्खरै संस्कृति पर्यटन मन्त्री अब योगेश भट्टराईजी नियुक्त भएसँगै धेरै काम गर्न खोजे जस्तो घोषणा गरिरहनु भएको छ। जस्तै आज पनि बुझाइन्छ इन्द्र यात्राको लागि 5 करोड कोष स्थापना गर्ने अथवा व्यवस्था गर्ने, अस्ति भर्खरै आरतीको गर्नुभन्दा अगाडि राष्ट्रिय गान गाउने भन्ने कुराहरू एकदम विवाद पनि छ। यो कुरामा के के गर्न खोज्दै हुनुहुन्छ उहाँले नयाँ मन्त्रीको रूपमा अथवा के के हुन लाग्दैछ?
होइन, अब उहाँ चाहिँ अब एउटा युवा एउटा मन्त्री हुनुहुन्छ, फेरि लामो प्रतीक्षापछि उहाँ मन्त्री बन्न पुग्नु भएको छ। भोलि के हो के होइन अब त्यसमा पनि कुनै दृढता त छैन। त्यस कारण मन्त्री भएकै बेला केही कुरा गरौँ भन्ने एउटा हौसला र जाँगर आउनु स्वाभाविकै हो। तर अब यो खालको सस्तो लोकप्रियतामुखी केही कुरा गर्नुभन्दा केही ठोस काम गरिदिए त्यो अविस्मरणीय हुने थियो। जस्तो अब वाइट बडीमै घोटालाको कुरा छ, त्यो के भएको, नेवानी वास्तवमा आज हो कि भोलि होको अवस्थामा छ, यसको दीर्घकालीन वैकल्पिक उपाय र सम्भावना के हुनसक्छ। जस्तो ओसाका लामो समयपछि भन्नु पऱ्यो नेपालले चाहिँ सेक्टर पाइरहेको छ अहिले, युरोप त तर्फ त ब्ल्याक लिस्टेडै छ, सबभन्दा जोखिमयुक्त आकाश चाहिँ नेपालै हुन गएको छ र धेरै नै बदनाम एयर सर्भिसमा पर्छ यो नेवानी भन्ने। अब ओसाकामा पर फ्लाइट 1-2 करोड जतिको घाटा उठिरहेछ अरे भनेर म सुन्छु। यो हो भने 10-20 फ्लाइट जति भयो भने त्यो पनि ती नै स्वाहा हुन्छ मैले देख्दा। यसमा पनि उहाँले एउटा हस्तक्षेपकारी उहाँको एउटा भिजन आएको भए मलाई लाग्छ त्यो राम्रो हुन्थ्यो। र जस्तो एयरपोर्टको कुरा आइरहेछ अहिले चाहिँ यता निजगढतिर, त्यहाँ 28 लाख रुखहरू ध्वस्त हुँदैछन् भन्ने म सुन्छु। यो हुनै सक्दैन, उहाँले आफै भनिदिनु पर्ने, यो भएरै छाड्छ उहाँले भनिदिनु भएको छ। 28 लाख रुख काट्नु भनेको त कुनै जोक होइन नि। यहाँ त्यस्तो मुलुकमा जहाँ रुखहरू हामीले सकिसकेका छौँ
विकासको लागि विनाश भन्न सक्ने कि के भन्ने?
होइन, त्यहाँ विकल्प खोज्नु पर्यो। जस्तो म जति पनि यो एयरपोर्टको वरिपरि घुम्छु र यो वरिपरि हेर्छु, मलाई त्यो राज संस्थाप्रति श्रद्धा जागेर आउँछ क्या। त्यहाँ गएर बिचरा एउटा चाहिँ एयरपोर्ट पर त्यति बेलाको राजा होइन, बिचरा 28-30 सालको राजा भने के को राजा हो र, त्यो कति अझ 20-22 सालतिर कति सालतिरको एयरपोर्ट हो त्यो। त त्यस्ता राजाले न पढाइ छ न केही छ, महेन्द्रसँग त के पढाइ थियो र बिचरा, विश्व पनि देखे जस्तो मलाई त्यति लाग्दैन तिनले। अब त्यस्तो राजाले त्यहाँ त्यो एयरपोर्ट परिकल्पना गर्नु र देशभरि चाहिँ सानातिना चाहिँ एयरपोर्टहरू परिकल्पना गर्नु अनि हवाई सेवा सुचारू हुनु भनेको त आश्चर्य हो नि त। अब अहिलेका त कमसेकम ग्रेजुएट अधिकांश नेताहरूले पढेकै हुन्छ, मलाई लाग्छ योगेश भट्टराईले पनि बिएडसम्म त पढेकै जस्तो लागेको छ मलाई। अब विश्व त कतिको देखेको छ, केही त देखेकै होला, किनभने यिनीहरूको जीवनको लक्ष्य नै विदेश घुम्नुहुन्छ। त त्यो अनुसारको मिसन भिजन चाहिन्छ क्या अहिलेको मन्त्रीमा। त्यो कुरा त म केही पनि कसैमा पनि देख्दिनँ त्यस्तो कुरा, त्यसले केही गर्दैन।
भिजिट नेपाल 2020 का कुरा पनि छन्।
त्यो मुख्य कुरा चाहिँ के भने यहाँका चाहिँ संरचनाहरू के छन् र लगानी मैत्री वातावरण कतिको छ, टुरिस्टहरू कतिको सुरक्षित र चाहिँ एउटा शालीन व्यवहारबाट चाहिँ आकृष्ट छन्। यसले सबै कुरालाई चाहिँ जस्तो काम तपाईँ जानु कुनै अड्डामा जानुहोस्, तपाईँ चाहिँ घुसपेस बिना केही पनि काम हुँदैन नेपालमा, केही एउटै पनि काम हुँदैन। त्यहाँ बरु खबरदार मेरो मन्त्रालय अन्तर्गत चाहिँ यस्ता किसिमका जनतालाई दुःख दिने र अरू कुराहरू भयो भने त्यो कुरा मलाई सह्य हुँदैन भनिदिने हो भने क्या बात योगेश भट्टराई भन्ने कुरा आउँथ्यो। अब यो राष्ट्रगान बेकारमा धार्मिक सन्त महन्तको बिचमा गएर पशुपतिनाथको त्यो चाहिँ त्यो एउटा उजाड एउटा चाहिँ उसमा के को राष्ट्रगान हो त्यहाँ सिनेमा हलमा राष्ट्रगान के भने हो त्यस्तो, यो त मलाई पुरै पञ्चायतको सम्झना हुन्छ। त्यो बेला चाहिँ राष्ट्रगान सिनेमा हलमा पनि हाल्ने, सिनेमा हलमा त किसिम किसिमको मान्छे गएका हुने भए, क्या रिफ्रेस गर्न जाने त हुन्थ्यो मान्छेहरू, त्यति बेला त मनोरञ्जनको सबभन्दा ठुलो साधन नै सिनेमा हुन्थ्यो। अब राष्ट्रगान बज्यो, उठ्नुपर्ने सबैले भन्यो, कोही उठेन भने त्यहीँबाट पुलिसले पक्रेर लगिदियो। यसबाट राष्ट्रगानको चाहिँ तेजोवध हुन्छ कि राष्ट्रगानको गरिमा बढ्छ त?
पशुपति आर्यघाटमै राष्ट्रगान बनाउनु पर्ने मेन त त्यहाँ उहाँले भन्नुभएको छ नि, आरती गर्नुभन्दा अगाडिको कुरा हो।
कुनै अर्थको कुरा भयो त? यो धार्मिक ठाउँमा राष्ट्रगान भन्या के हो? मैले यसको सान्दर्भिकतै केही देखेको छैन।
संस्कृति जोगाउन अथवा मान्छेको मनमा पार्न पनि हुनसक्छ।
पर्छ त, त्यो त व्यवहारद्वारा पो दिने हो त। जस्तो राष्ट्रगान कुनै तपाईँलाई मैले बढ्दा फेरि भारतीय दलाल भन्लान्, तर जनगण मन जय नायक भन्यो भने मेरो मनमा अर्को भावना आउँछ, मेरै मनमा अर्को भावना आउँछ। तर हाम्रो यहाँ त अब राष्ट्रगान त्यो बेला चाहिँ त्यो राजाको प्रशस्ति गाउनेलाई राष्ट्रगान भनेका थिए, मान्छेले त्यसलाई आत्मसातै गरेन, हाँसेर उडाइदियो। अब अहिले अर्को राष्ट्रिय गान आयो, अब विभिन्न तरिकाले अहिलेको राष्ट्रगानलाई चाहिँ राष्ट्रिय गान बनाइएको छ। राष्ट्रले मलाई माया गरेको छ भन्ने भावनाद्वारा मलाई जित्ने हो क्या राष्ट्रले। जबरजस्ती मेरो दिमागमा राष्ट्रगान हालेर म राष्ट्रवादी हुन्न, यो गलत कुरा हो। यो मलाई यहाँ रोजगारी दिनु पर्यो, मलाई यहाँ गौरव दिनु पर्यो, मेरो देशको समृद्धि र सुशासन देश देशान्तरमा फैलिनु पर्यो। त्यसपछि अचानक आफ्नो राष्ट्रप्रतिको भावना संवेग चाहिँ बढेर आउँछ। अब यस्तो गऱ्यो भने त मैले देख्दा राष्ट्रवादी भावना बढ्ने होइन कि मेरो विचारमा त यो अझ घट्छ। अब उहाँले जानेर यो गरिरहनु भएको छ कि नजानेर यो गरिरहनु भएको छ जस्तो
मन्त्रीहरूको यो एकल निर्णय हुन्छ कि सल्लाह गरेर हुन्छ नि सरकारमा?
अब यो त यही भनौँ न, अब प्रधानमन्त्रीले चाहिँ जुन भिडियो कन्फरेन्स गरेको छ क्याबिनेट बैठक, त्यसमा तिनवटा मन्त्रीका तिनटै कुरा आएका छन् भने सल्लाहबाट त केही पनि हुँदैन भन्ने देखियो। कार्यवाहक ईश्वर पोखरेल हुन् कि उनले त्यहीँबाट गर्ने हो भने त कार्यवाहक पनि किन दिनु पर्थ्यो? त्यो अवधिमा ईश्वर पोखरेल कार्यवाहक प्रधानमन्त्री हुन् कि होइनन् त? यो हेर्दाखेरि उनीहरू एकल चल्छन्, जे मन लाग्यो त्यो गर्छन् भन्ने जस्तो नै देखिन्छ।
केपी ओलीज्यूले अहिले भर्खर मोदीज्यूसँग भिडियो कन्फरेन्स गरेर एसियामै पहिलोपटक चाहिँ पेट्रोलियम उद्घाटनको उद्घाटन गरेको कुरा फड्को मारेको भन्न सकिन्छ विकासमा अथवा के भन्ने?
अब विकासको त यो कुरा विकाससँग त्यति डाइरेक्ट त रिलेटेड हुँदैन, तर चाहिँ यो चाहिँ मैले लेख्दा नराम्रो चाहिँ होइन, किनभने यसले चुहाट र जुन ढुवानी खर्च हो, चुहाटले गुणस्तरमा पनि कन्ट्रिब्युट गर्ने भयो, ढुवानी खर्च जोगियो भनेदेखि चाहन्छन् 1 अरबको चाहिँ यसमा वार्षिक बचत हुन्छ भन्ने कुरा छ, प्लस 2 रुपियाँ पर लिटर त मूल्य त त्यही दिन घटिराखेको छ।
त्यही दिन घट्या छ, घट्यो, जनतामा राहत त देखियो।
अब त्यो त होइन भन्न सकिएन, त्यो होइन भन्न सक्ने कुरा त हुँदैन। तर यसको स्थायित्व, यसपछि यसले पार्ने प्रभाव चाहिँ जनताको मनमा बस्ने गरी पुग्यो भने बल्ल यसको अर्थ भन्नु पऱ्यो तात्विक हुन्छ। होइन भने त अब यो चाइनिज विदेश मन्त्री यहाँ आएकै छेड पारेर यो गरेपछि उनको भिजिटलाई छायामा पार्नको लागि यो प्रपञ्च रचेको भन्ने जस्तो पनि सँगसँगै देखिएको छ।
हो आएकै दिन त्यो गर्नु भन्ने आयो, देखिएको छ।
अब हुँदाहुँदै पनि यसले परिणाम, जस्तो अहिले नै अघि पनि हामी दुई तिनवटा कुराहरू गऱ्यौँ, यो तरिकाको परिणाम उसले दिएर गयो। खास गरी हामीलाई चाहिँ जुन नाकाबन्दीको डन्डा भारतले पटक पटक लाउने गरेको छ, त्यसको सादृश्यतामा हामीले उत्तरी छिमेकीलाई हेर्नुपर्ने, गुहार्नुपर्ने मनोविज्ञान हाम्रो त्यहाँबाट उत्पन्न भएको छ। अब यो नाकाबन्दी भन्ने वस्तु कहिले पनि लाग्ने छैन भन्ने कुरा चाहिँ भारतीय सरकारले घोषणा नगर्दासम्म यस्ता सानातिना कुराले त्यत्रो गरिमा गाइरहनुपर्छ भने जस्तो मलाई चाहिँ लाग्दैन।
हजुरले भने जस्तै चाइनिज विदेशमा त्यही आएकै दिन यो घोषणा मोदीले गर्नुसँग हुनु भनेको चाहिँ राजनीतिक नेपालको छिमेकी राष्ट्रहरूसँग एउटा अर्को प्रतिस्पर्धी नेगेटिभ कुरा जाने हो कि भन्ने कुरा पनि हुनसक्छ।
यसमा के छ भने योजनाबद्ध उत्तरको छायालाई चाहिँ कमजोर बनाएर लैजाने खेलमा यिनीहरू संलग्न भइसके, किनभने उत्तरतिरको कुरा र वैकल्पिक मार्ग र पहुँचको कुरा चाहिँ बढीभन्दा बढी उठाउने केपी ओली नै थिए। अब अहिले केपी ओलीकै पालामा बढीभन्दा बढी फेरि दक्षिणीपना चाहिँ प्रवर्धित भएर आइरहेको छ। यो चाहिँ धेरै नै दुःखद कुरा पनि हो, किनभने हामीले चाहिँ समदूरीय सिद्धान्त हाम्रो देशले मान्छ, असंलग्न र पञ्चशील एउटै चिनको नीति चाहिँ हाम्रो हो। अहिले एसिया पेसिफिकको कारणले चाहिँ अहिले अमेरिका र चिनको बिचमा नेपाललाई लिएर द्वन्द्व होला जस्तो अहिले अमेरिकी राजदूतावास चाहिँ नेपाल सरकारको परराष्ट्र सचिवलाई नै भेट्न गएको र एक प्रकारले असन्तुष्टि जनाएको र यसमा स्पष्ट हुनुपर्छ भन्ने कुरा गरेको लगायतका कुराहरू पनि छन्। यतापट्टि सार्कको अध्यक्ष हामी आफै छौँ, अहिले बिमस्टेक पनि हामी अध्यक्षता भइरहेको बेलामा हुन गइराखेको छ। यो सबले चाहिँ हाम्रो जुन असंलग्न परराष्ट्र नीति, समदूरीय विदेश नीति जस्ता कुराहरू चाहिँ हाम्रा क्रमशः मैले देख्दाखेरि अधर्म परेर गइराखेका छन्। सरकारवादीहरूले यसमा चाहिँ केही कुरा भने पनि दह्रोसँग जनमानसमा ल्याउन सकिरहेका छैनन्, किनभने उनीहरूले होली वाइन पनि पिउनु परिराखेको छ। अब होली वाइन किन पिउनु परेको, अब त्यो हामीलाई चाहिँ त्यो जँच्दैन। फेरि होली वाइनको त एउटा भयङ्कर एउटा राजनीतिक एउटा प्रोजेक्ट पनि त्यसको पछाडि छ। त्यो कुरा चाहिँ स्वयं नेकपाका कार्यकर्ताभित्र पनि चर्चाको विषय बन्दैन, किनभने उनीहरूले पनि एक प्रकारले होली वाइनको दासत्व स्वीकार गरे जस्तो देखिन्छ। अब यसको चाहिँ पार्टीमाथि पनि गहिरो र गम्भीर दीर्घकालीन असर पर्छ भन्ने मेरो आफ्नो टिप्पणी छ। अब तर लाल बुझक्कडहरूले पनि यसमा त्यति ध्यान दिइरहेको म पाउँदिनँ। अब हामी त बिचरा एउटा चाहिँ राजनीतिक दलहरूका चाहिँ शुभचिन्तकको हैसियतले विषयहरूको एउटा गाम्भीर्यतालाई मात्रै उठान गरिदिने हो, गर्ने नगर्ने त उनीहरूले नै हो। तर मैले देख्दा यो तरिकाले यिनीहरूको जो जग हो त्यो चाहिँ स्खलित भएर गइराखेको छ।
किनभने उनीहरू त्यसमा गम्भीर भए जस्तो म देख्दिनँ।
जस्तै अब प्रम ओलीलाई टिका टिप्पणी गर्ने अर्को थपिएको कुरामा चाइनिज विदेश मन्त्रीसँग भेट्दाखेरि अब रेल माग्नुपर्ने कुरामा 5000 त्रिपाल मागेर चाहिँ माग्ने देश झन् भयो भन्ने कुरा आयो नि। नेपाल देशले यस्तै गरिराख्न सक्छ अथवा उहाँको माग्ने कुराहरू अथवा त्यो सम्झौता भएको कुरा के लाग्छ हजुरलाई?
यो मगन्तेले त अर्को देख्ने बित्तिकै माग्नु उसको स्वभावै हो। सँगसँगै मगन्तेले चाहिँ मेरो यो नैसर्गिक अधिकार हो भनेर पनि बिस्तारै ठान्न थाल्दो रहेछ। अहिले त्यही कुरा भइराखेको छ। अब 5000 टेन्ट किन यिनीहरूले मागे, किन तिनीहरूले दिए, मलाई साह्रै ठुलो आपत्ति छ। सँगसँगै ठुल्ठुला चाहिँ मेगा प्रोजेक्टहरू, 9वटा प्रोजेक्टहरू त केपी ओलीका दुई दुईपल्टका चाइना भ्रमण र राष्ट्रपति विद्या भण्डारीको चाइना भ्रमणपछि हाम्रो महत्त्वाकांक्षा धेरै माथि थियो। तर त्यसको परिप्रेक्ष्यमा किन उनीहरू चाहिँ यो टेन्टको तहमा आइराखेका छन्, एउटा सानो अस्पतालमा सम्झौता गर्न पुगिराखेका छन्? यो चाहिँ ओबिआईलाई चाहिँ यो बिआरआईलाई नेपथ्यमा पार्न, स्याडोमा पार्न जानीबुझी यो गरेको प्रपञ्च हो कि तिम्रो तह यही हो, माग्नेको तह अनुसार दिइन्छ भनेर चाहिँ एउटा साधारण माग्नेलाई जसरी दोकानेले चाहिँ 5 रुपियाँ पनि नदिकन 1 रुपियाँमा पन्चाइराखेको हुन्छ, त्यो गरेको हो। त्यो चाहिँ समय सालले बताउने कुरा हो। अहिले नै मैले हेर्दाखेरि यो नेपाललाई तेजोवत बनाउने, हतोत्साही गरिदिने र तल झार्ने रूपमा बाहेक अन्य यसको अर्थ देखिँदैन। महत्त्वपूर्ण कुरा चाहिँ मेजर प्रोजेक्टलाई चाहिँ डिबेटको मूल मुद्दा बनाउनु पर्नेमा यस्ता खुजुरा कुरामा चाइना पक्ष पनि किन अड्केको हो, त्यसको रहस्य के छ?
उसको त केही प्लान हुनसक्छ, यहाँ नबुझेको पनि होला कि यहाँका नेताहरूले।
होइन, यिनीहरू त बिचरा मगन्ते हुन्, यिनको आफ्नो हैसियत केही हुने कुरै भएन।
ठुलो ठुलो सम्झौता पनि गर्न सकिन्थ्यो होला नि त यसरी यस्तो राम्रो अपर्च्युनिटीमा, होइन?
अनि त्यही त अब उनीहरूले त्यो अपर्च्युनिटी लिन चाहेनन् नि। जस्तो चाइनाले नै भन्छ नि, नेपाल चाहिँ सुनको कटौरामा मागेर हिँडिरहेछ भन्छ नि। जो कटौरा सुनको आफै चाहिँ बनाउन सक्छ त्यो लिएर मागेर हिँड्नुभन्दा त बरु त्यसबाट 2 तोला सुन चाहिँ बेचेर गौरवको जीवन बाँचे पनि त हुन्छ नि। यिनीहरूलाई चाहिँ अब मगन्तेलाई जे देखे पनि माग्न मन परिहाल्छ। अब यो त मगन्ते राष्ट्र जस्तो छ यो, त्यो हिसाबले पनि यिनीहरूले मागेको हुनसक्छ। बा चाइनाले किन पहिले राजदूतले भनिसकेको थियो बेल्ट एन्ड रोडको बारेमा चाहिँ, के अरे यो रेलवे डिपिआर इत्यादिको बारेमा चाहिँ नेपालमा हल्ला मात्रै बढी भयो, यो अनुसारको केही पनि तयारी छैन भनिरहेको थियो चाइनिज राजदूतले। त भनेपछि यिनीहरू हल्लाखोर हुन् भन्ने चाइनाको बुझाइ छ। प्लस अब अहिले दक्षिणतिर यिनीहरू यति ढल्केर गएका छन् कि खालि बढ्ता गऱ्यो भने राम्रो हुँदैन है भन्ने म्यासेज मात्रै दिन चाइनिज विदेश मन्त्री आएको भन्ने मेरो आफ्नो बुझाइ छ। अब वास्तविक के हो त्यो चाहिँ भविष्यमा खोतल्दै जानुपर्ने हुन्छ।
तर प्रम ओली त अब अलिकति विकासवादी राजनेता भन्छन्, अब जनताले बनाउन बाध्य बनाएको छ, उहाँले त अलिकति केही न केही चेन्ज गर्नुपर्ने नि यस्ता सम्झौता भेटघाटहरूमा, तर सधैँ पुरानै कुरा भइरहेको हुन्छ होइन?
होइन, त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ किन उनले यसो गरेको भन्ने हो। किनभने घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कारण महत्त्वपूर्ण कुरा हुन्छ। ज्वरांश आयो, ज्वरो आफै कुनै रोग होइन। ज्वरांशको अर्थ चाहिँ तिमीलाई कुनै एउटा समस्या तिम्रो बडीमा आइराखेको छ है भन्ने हो। त्यसलाई उपेक्षा गर्यो भने अनि त्यो कालज्वरो पनि हुनसक्ने भयो, डेङ्गु पनि हुनसक्ने भयो, कुनै क्यान्सरको लक्षण पनि हुनसक्ने भयो। त्यसलाई हामीले प्रोपरली ट्रिटमेन्ट गर्न सकेनौँ भने फलानु ज्वरो आएछ ज्वरैबाट गएछ भन्छन्, तर वास्तवमा ज्वरोबाट ऊ गएको होइन।
भन्ने।
टाइफाइडको पनि ज्वरै हुन्छ, डेङ्गुको पनि ज्वरै हुन्छ, कालज्वरको पनि ज्वरै हुन्छ र अरू रोगहरूको पनि ज्वरै हुन्छ। भने चाहिँ के कारणले चाहिँ यति सानो कुरामा यति ठुलो तहमा पुगेको दुई देश बिचको सम्बन्धको सामग्री चाहिँ के कारण यति तल आयो, हामीले खोज्नुपर्ने विषय चाहिँ यो हो। अब उनीहरूलाई लागिसक्यो होला कि अब यो भारतको पोल्टामा गइसक्यो, योसँग बढी कुरा गर्नुको कुनै अर्थ छैन, तर माग्ने हो, त्यति टाढा पनि नजाओस्, अलिकति भए पनि मागिरहोस् भनेर चाहिँ मात्रै पनि चाइनिज चाहिँ परराष्ट्र मन्त्रीले यस्तो किसिमको व्यवहार देखाएको हुनसक्छ। अब अन्यथा नेपाल सरकारले प्रष्ट पार्नुपर्छ कि ती चाहिँ 9-9वटा चाहिँ प्रोजेक्टहरू जो प्रधानमन्त्रीको पहिलो कार्यकाल र दोस्रो कार्यकाल, त्यसपछि राष्ट्रपति का पछिल्ला भ्रमण ताका जो नेपाली जनतामा चीन नेपाल भ्रमण आदान प्रदानको कारणले जो महत्त्वाकांक्षाहरू उब्जिएका थिए ती के भयो त आज? बेल्ट एन्ड रोड के भयो, अनि रेलवे ट्र्याक के भयो, अनि पारवन जो कुरा चीनबाट पनि खोल्ने भन्ने कुरा आइरहेको थियो, जहाजै चलाउने भन्ने कुरा आइरहेको थियो, त्यो के भयो त? केरुङ काठमाडौँ सडक विस्तार गर्ने कुरा थियो, के भयो ती कुराहरू?
सडक
के गर्छौ, कस्तो हुन्छ भनेर त्यति बेर पद छोड्ने बेलामा केपी ओलीले हाउसमा प्रचण्डलाई प्रश्न तेर्स्याएको होइन।
हो।
अब आज हामी चाहिँ सोसियल मिडियाबाट भन्छौँ, के भयो त प्रधानमन्त्रीजी ती कुरा? तिमी प्रधानमन्त्री हुने बित्तिकै सबै कुरा सिद्धिए? हामीले नाकाबन्दीको घाउ पनि बिर्सिनु पर्ने हो त? अब फेरि नाकाबन्दी लाग्यो भने हामीले तिमीलाई साथ दिनु कि नदिनु त? के इन्डियाले अब कहिले पनि नेपालमा नाकाबन्दी लगाउँदैन? यदि यसमा प्रश्नवाचक स्थिति छ भने हामीले औद्योगिकरण र मुलुकलाई आत्मनिर्भरताको भन्नुपऱ्यो बाटोमा लानु पर्दैन। किन तिमी केही पनि प्रोजेक्ट लिएर आइरहेका छैनौ? उल्टो उत्तरी छिमेकीसँग जे 9वटा प्रोजेक्टहरू तिमीले उठाएका थियौ ती प्रोजेक्टहरूलाई पनि ड्रप गरेर तिमी किन चाहिँ पेट्रोलियम पाइपको चाहिँ उद्घाटन गर्ने चक्करमा फसिराखेका छौ? हामीले प्रधानमन्त्रीलाई सोध्नुपर्ने विषयहरू चाहिँ, किनभने हाम्रो त सामिप्यता हुँदैन, हामीले भेट्न पाउँदैनौँ होइन। जहाँ हामीले फोरमहरू पाउँछौँ ती फोरमहरूमा हामीले भन्ने कुराहरू यिनै हुन्।
जस्तै डेङ्गुका कुरा गर्दा गर्दै यस्तो सङ्क्रमण भएको छ त अचानक काठमाडौँ देशभरि, काठमाडौँमा विभिन्न विशेष डाक्टरदेखि नेताहरूमा पनि डेङ्गु लागेको छ, तर नेपालमा चाहिँ जे कुरा आए पनि त्योसँग सम्बन्धित मन्त्रीको राजीनामा खोजिन्छ नि, यो औचित्य मानिन्छ अथवा खास किन यस्तो हुन्छ संवेदनशील कुराहरूमा पनि?
होइन, राजीनामा भन्दा पनि यिनी चाहिँ देश विदेश घुम्नमै मस्ती छन् भन्ने एउटा मैले त्यो सुने।
उपेन्द्र यादव।
त्यसपछि मैले के सुने भने डेङ्गुको विरुद्धमा सेना र प्रहरी परिचालन गर्नुपर्छ भन्ने हावादारी कुरा पनि गरे अरे भन्ने मैले सुने। यो त सञ्चार मन्त्रीकै जस्तै सरकारको विरोध गर्नेलाई कुटेर पठाऊ भने जस्तै खालको बोली भयो नि त। त्यसमा मात्रै मान्छेले प्रश्न उठाएको होला। अब यो डेङ्गु त स्वास्थ्य मन्त्रीले खनाइदिएको त होइन।
होइन।
अब यदि सरसफाइ र अरू कारणले डेङ्गुबाट हामी आक्रान्त भइराखेका हौँ भने त्यसमा सरकारले नीति ल्याउनु पर्यो, सरकारका अङ्गहरूले चाहिँ त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु पर्यो र मुख्य कुरा हामीलाई चेतना दिनु पर्यो, डेङ्गु भन्ने हो के र यो डेङ्गुले पार्ने घातक असर के हो र यसबाट बच्ने उपायहरू के छन्। हाम्रो नेग्लिजेन्स कारणले अथवा सहरको अव्यवस्थित बसाइको कारणले, फोहोरको कारणले, प्रोपर औषधिहरू मुहैया गराउन नसकेको कारणले, विश्वव्यापी क्लाइमेट चेन्जको कारणले, के कारणले यो डेङ्गु भन्ने वस्तु हुन्छ त? किनभने धरान जस्तो राम्रो नगरीमा डेङ्गुको प्रकोप सुरु भयो भन्ने छ र सबभन्दा बढी ती भयो भन्ने छ भने त मैले बुझेसम्म त धरान त अरू चाहिँ वीरगन्ज अथवा कलैया जस्तो फोहोरी सहर त होइन, त्यो न काठमाडौँ जतिको पनि फोहोरी हो त्यो, त्यहाँ त फोहोरै जम्दैन, सुक्खा ठाउँ पनि छ, पानी भन्ने कुरा त धरानमा जम्दै जम्दैन, अनि के कारणले डेङ्गु हुन्छ त फेरि त्यसो भने?
सबभन्दा बढी त्यहीँ छ। होइन।
हो, यो चाहिँ जनताले खोजिरहेको उत्तरवाचक चाहिँ प्रश्न हो। यो प्रश्नमा मन्त्री नदेखेपछि कहाँ गए त मन्त्री, काम गर्न नसके राजीनामा दिए हुन्छ नि भनेर कसैले भनेको हुनसक्ने भयो। हुन त यिनीहरू राजीनामा दियो भन्दैमा, किनभने यिनीहरू कुर्सी त मर्छन् तर छोड्दैनन्। तर नेपाली जनताले आजै भएन भोलि नै भएन, बरु गृहमन्त्रीको राजीनामा, सञ्चार मन्त्रीको राजीनामा, अनर्गल बोल्ने, चाहिने नचाहिने घटना घटाउने हुनाले उनीहरूको कुरा मैले बरु सुनेको छु। स्वास्थ्य मन्त्रीको त्यति प्रखर तरिकाले राजीनामाको कुरा मैले
तर यत्रो सङ्क्रमण हुँदाखेरि अब फोहोर व्यवस्थापन गर्नुपर्ने भएदेखि पनि नसक्ने होइन नेपाल सरकार, विभिन्न कुरा गर्ने, तर गर्न चाहिँ केही खोजेको देखिँदैन होइन।
अनि यिनीहरू चाहिँ एउटा will power पनि छैन र कमिटेड पनि होइन कि यिनीहरूले जागिर खान पाए पुग्यो क्या, भ्रमण गर्ने, भ्रमण भत्ता बुझ्ने, अनर्गल अन्टसन्ट बोल्ने होइन, अनि आफ्ना भाइ भतिजाहरूलाई पोस्ने, स्वास्नी छोराछोरीलाई मालामाल गराउने, यही भनौँ न। मन्त्री क्वार्टरमा बसिरहेको छ एउटा मन्त्री, स्वास्नी पनि सांसद थिए, सांसदले पाउने चाहिँ घर भाडा दुइटैले बुझिरहन्छन्। अब यस्ता कुनै मान्छे हुन्न यिनीहरू, यो त उठ्ने बित्तिकै उनी राजीनामा दिनुपर्ने अवस्था आयो नि त यहाँ त। तर यस्ताबाट त राजीनामाको अपेक्षा गर्नु बेकार छ। They never resign, यो विषय नै होइन। तर अब हामीले मार्क गरिराख्नुपर्छ यस्तालाई समयमा कसरी दण्ड दियो
हजुरले भने जस्तै पारिवारिक पद भन्ने भन्दा भन्दै फेरि प्रचण्डज्यूले मेलम्चीको ठेक्का त उहाँकै घरभित्रलाई दिनुभएछ नि त।
होइन। त्यो त साधारण कुरा भयो। त्यतिका लागि मेलम्चीको सिएमसी खेदाको भनेर त मैले सुरुमै भनेको थिएँ नि त। मेलम्चीले काम गर्न बाँकी थियो 5% मात्रै, 36 करोड रुपियाँ मात्रै भुक्तानी दिनु थियो। यो 36 करोड रुपियाँ उसलाई भुक्तानी दिएको भए त अहिलेसम्म मेलम्चीको पानी काठमाडौँमा आइसक्थ्यो।
यो दसैँमा त आउने रहेछ।
तर यिनीहरूले त योजनाबद्ध सिएमसीलाई त्यहाँबाट लखेट्ने, लखेरे चाहिँ ठेक्का चाहिँ 4-5 टाइम बढाउने, अनि त्यो आफ्नो मान्छेलाई दिने र कमिसन गोद्ने, प्लस पानीको पनि व्यापार काठमाडौँमा हुँदो रहेछ 4 अरबको। त्यो 4 अरबबाट आउने कमिसन पनि गोदिरहने भन्नु पऱ्यो दुराशयबाट। मेलम्चीको प्रकरण अझै नेपाली जनतालाई थाहै छैन। दुईवटा कुरामध्ये एउटा कुरा त अब अहिले आउन थाल्यो। एउटा कुरा के भने सिएमसीले त्यहाँबाट छोड्ने बेलामा चाहिँ त्यहाँ प्रयोग भएका सामग्रीहरू, खास गरी सिमेन्ट जस्ता सामग्री जो चाहिँ बिग्रेर जानेवाला थिए, अरबभन्दा बढीको तादादमा थिए, यी बर्बाद भए।
त्यसपछि चाहिँ 1.5 अरब जति चाहिँ त्यहाँ विभिन्न किसिमका मजदुर लगायतको पार्टीलाई चाहिँ सिएमसीले चाहिँ पे गर्नुपर्ने रहेछ। अहिले चाहिँ त्यहाँ सङ्घर्ष उठिराखेको छ, त्यहाँ गोली पनि चलिसक्यो, एकजना घाइते भन्ने सुन्थेँ, तिनी दिवङ्गत भयो भने पनि कुनै अचम्म हुँदैन। प्लस सिङ्गापुरमा चाहिँ इन्टरनेसनल उसमा चाहिँ यो विषयमा मुद्दा पनि परिरहेछ अरे भनेर म सुन्दैछु। यसले के देखायो भनेदेखि मेलम्ची या त कहिले पनि आउँदैन, आउने अवस्था आयो भने राज्यको केही नभए पनि 10 अरब रुपियाँ अर्को हाम्रो जान्छ।
खाने पनि मन्त्री त विशेष अध्यक्ष प्रचण्डज्यूकै छोरी हुनुहुन्छ फेरि अहिले।
त्यही त मैले भने, छोरी हुँदैमा मन्त्री बनाउनु राम्रो हुँदैन, बुहारी हुँदैमा मन्त्री बनाउनु मैले आजदेखि भनेको र स्वास्नी हुँदैमा स्पिकर बनाउनु हुँदैन, सांसद बनाउनु हुँदैन, बनाउनु पऱ्यो भने पनि वरीयताबाट ल्याउनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, मैले आजदेखि भनेको हो र। अब कोही पनि मान्दैन थियो, अब भोगो भाइ फल, म एउटाले भनेर हुँदो रहेछ, घाँटी दुखिसक्यो, लाग्दै लाग्दैन क्यार्ने हो, उपाय छैन।
संयोगको हुनसक्छ नि, जस्तै यो सुरक्षा व्यवस्था कारबाही गर्ने विभिन्न कुरा गर्ने विषयमा जस्तै बादल र विप्लव सँगै हिँड्नु भएको व्यक्ति रहेछ, हामीलाई थाहा छ हेर्दा। उहाँको बादलजीको गृहमन्त्री हुनुहुन्छ, उहाँको भाइ पक्रिने दिन नै पक्रिनु भएको विप्लवको छोरालाई छुटाइएछ। यस्ता यस्ता कुरा पनि हुन्छन् नेपालमा, होइन?
होइन, अब विप्लवको छोरालाई समय राख्नु घातक हुन्छ भन्ने सोचेलाई एउटा, अब भाइ भनिरहेको छ यिनलाई के हुन् त्यो चाहिँ अब सत्यापन अब सबै हामीलाई थाहा छैन के हो, बा भाइ भाइको द्वन्द्वले भाइले नै गोदिएको हो कि फेरि यहाँ त यस्तो पनि हुन्छ नि त। अनि जङ्गबहादुरले चाहिँ माथवर सिंह आफ्नै मामा होइन, त्यसलाई मारेर प्रधानमन्त्री भएको होइन। अनि यो रणोदीप भनेको आफ्नै काका होइन, वीर शमशेरले मारेर धीर शमशेरका 17 भाइ छोराले जङ्गबहादुरको शासन हत्याका होइनन्। अस्ति एउटा पत्रिका हेरिरहेको थिएँ, जङ्गबहादुरको सन्तान त अहिले घर भाडामा बसिरहेछ, पेट पाल्न पनि त त्यस्तो त्यस्तो ब्रुटल, यो त भ्रष्ट र असंस्कृत देश हो नि यो त। रगतको खोलो बगाएर चाहिँ पावर क्याप्चर गर्ने, भाइ भतिजा मामै भए पनि दाजु नै काकै भए पनि काटेर भए पनि भन्नु पऱ्यो, आफू हुनुपर्छ भन्ने संस्कार। जङ्गली देशको के कुरा गर्ने, त्यो जङ्गली चरित्र अहिले पनि छँदैछ, त्यो त देखिरहेको छ त यहाँ।
हुन त जे पनि हुन्छ भन्ने कुरा देशमा
अब यो त हामी देखिरहेको छौँ। जस्तो भनौँ न, अहिले विप्लवलाई जङ्गलमा पठाएर कुटेर पिटेर काटेर कसरी शासन गर्न सक्छन् यिनीहरूले? अब आफ्नै साथी होइन तिनीहरू, अब जे पनि गर्छन् यिनीहरू, त्यस्ता अब जे पनि गर्छन्, यिनीहरूको आनीबानी त्यही छ।
आफ्नै हुने रहेछ, होइन? तर नेपालमा नि जस्तै विभिन्न कुरा राजनीतिक कुरा बहस गर्नुपर्ने बेला हुँदाहुँदै अन्तिम प्रश्न हजुरलाई, र यस्ता यस्ता डेङ्गु सङ्क्रमणका कुरा हुँदाहुँदै जस्तै हिजै मात्र चर्चित भारतीय नायक एकजना सन्नी लियोनी भन्ने आउनुभएछ एयरपोर्ट, तर त्यसैतिर ढल्क्यो सबै मिडियादेखि लिएर सम्पूर्ण समाचार। नेपालमा प्रायः यस्तै हुन्छ, सबै कुरा बिर्सिने, एक थोक आयो भने त्यतिर जाने। नेपालमा यो मिडियाका कुरा अथवा राजनीतिका कुरा समाचारका कुरा चाहिँ खास के हुन सक्छ यो तपाईँको विचारमा के भइरहेका हुन्?
होइन, अब यो चाहिँ जो सेलिब्रेटी भनेर जुन एउटा सेक्सन छ, यो सेक्सनलाई हेर्न त जम्मै लालायित हुन्छन् नि त। अब भारतमै पनि ठुल्ठुला सिने नायक नायिकाहरू एक ठाउँबाट अर्को ठाउँमा जाने स्थिति आयो भने लाठीचार्ज गर्नुपर्ने स्थिति हामीले देखिआएकै छौँ। यी पनि अब हाम्रा चाहिँ महानायक राजेश हमाल कहीँ कहीँ गयो भनेदेखि भिडको ठुलो आकर्षण हुन्छ अरे भन्ने सुन्थेँ। अब त मलाई नै पनि मुख छोपेर हिँड्नुपर्ने स्थिति आइसक्यो भने चाहिँ यस्तो हुँदो रहेछ। यसलाई हामीले सहज रूपमा लिनुपर्ने हुन्छ। खालि के भने न्याय चाहिँ गर्न सक्नुपर्ने हुन्छ। अब हाम्रा आफ्नै कलाकारहरूलाई चाहिँ हामी धारे हात लाएर सराप्ने, अनि अर्काका कलाकारहरू आउँदाखेरि चाहिँ एयरपोर्टमै बालवाला सेनाको मेजर नै एडिसीको रूपमा खटाउने, यो खालको चाहिँ हाम्रै छ नि त। राम्री हिरोइन चाहिएको भने हाम्रै रेखा थापा छिन् त, बलवान हिरो चाहिएको भए हाम्रै राजेश हमाल छन् त। फेरि किन दुनियाँका हिरो हिरोइनहरूलाई यहाँ ल्याएर उफार्नु पर्यो? हाम्रै कलाकारहरू, हाम्रै अन्जु पन्त जति, म त लता मङ्गेशकरको भन्दा पनि माथिल्लो स्वर लाग्छ मलाई अन्जु पन्तको।
पशुपति शर्माका कुरा गरौँ,
अरू गायकहरू पनि बिचरा कति छन् कति छन्, आफ्नालाई चाहिँ लखेट्ने, कुट्ने, पिट्ने, दुत्कार्ने, थुन्ने, अनि अर्काकालाई चाहिँ लिएर चाहिँ यिनीहरू नाच्ने, उफ्रिने, उन्मादले चाहिँ भरिपूर्ण हुने, यो चाहिँ मलाई अलिकति अस्वाभाविक।
जस्तै यसमा संयोग मिलाउँदैन डाक्टर साहब, विश्लेषकका हिसाबमा हिजोको सन्नी लियोनीको प्रभाव र पशुपति शर्माले गाएको गीत लुट कान्छाको प्रभावमा डिफरेन्स र सिमिलरिटी के के कुरा देख्न सकिन्छ नेपालमा?
होइन, यो खालि यिनको चाहिँ कुरा के भने जस्तो अब महिला शरीर भनेपछि एउटा आकर्षणको विषय भयो, त्यसपछि सेलिब्रिटी भनेपछि समान लिङ्गका बिचमा पनि त्यो आकर्षित हुने भयो, तेस्रो चाहिँ प्रचार प्रसारको कुरा भयो, चौथो चाहिँ विदेशी कलाकारका कुराहरू भए, समष्टिमा त्यसको एउटा भ्यालु हुने भयो। अब पशुपति शर्माले चाहिँ अहिलेको जुन किसिमको एउटा निराशा, कुण्ठा, व्यथिति, कुशासन, भ्रष्टाचारको अभिव्यक्ति त्यहाँ आइरहेको हुनाले त्यो विषय र यी दुईटा विषयका महत्त्व र गरिमाहरू पृथक छन्। यो चाहिँ अब हाम्रो एउटा आन्तरिक कलाकारले अर्थ राजनीतिक विषयलाई सामग्री बनाएर फ्याँकेको सामग्री भयो। अब असहिष्णु सत्ताधारी ग्याङ भएको हुनाले त्यो ग्याङलाई चाहिँ अस्वीकार्य हुन पुगेको मात्रै हो। तर प्रकारान्तरले सबैले पशुपति शर्माले चाहिँ अहिलेको वस्तुस्थितिको सठिक अभिव्यक्ति दिएका छन् भनेर चाहिँ मलाई लाग्छ यो सत्ताधारी ग्याङ बाहेक जम्मैले सकारेको छ। नत्र भने हामी जस्तो मै चिन्दिनँ त, मै पशुपति शर्मालाई चिन्दिनँ, मै रवि शर्मालाई चिन्दिनँ, के रवि लामिछानेलाई चिन्दिनँ, मैले नै ज्ञानेन्द्र शर्माको साईको नाम सुनेको थिएन।
रानी
तर यी गलत भए त मैले भने त, मैले उनीहरूको लागि बोलेको होइन नि, न्यायको लागि बोलेको। एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रता र चाहिँ आफूलाई लागेको कुरा भन्न पाउने स्वतन्त्रता त लोकतन्त्रको भन्नुबाट सुन्दरता हो नि त। त्यो सुन्दरतालाई तिमीहरू किन चितोर्छौ? किन मैले बोलिरहेको छु भने भोलि त मलाई नै पनि यो बाघले खाइदिने हो कि, त्यो मनोविज्ञानबाट चाहिँ म यहाँ आइराखेको छु भने त्यो के लियोन अरे सन्नी लियोनको चाहिँ अब भनौँ न उनको सुन्दरता होला, उनको बडी होला, उनको कलाकारिता होला, उनको केही चाहिँ पक्षबाट कति मानिसहरू चाहिँ प्रभावित होलान्, किन यो मौकालाई चाहिँ उपयोग नगरौँ भन्ने अभिप्राय होला।
सन्नी लियोन।
यो दुईवटा
तर पशुपति शर्माले त त्यो बेला त मास्क लगाएर हिँड्नुपर्ने स्थिति आफ्नै देशमा,
पशुपतिले चाहिँ भने नि यहाँ, किनभने पशुपतिले गाएको गीत एउटा व्यथिति र अराजकताको, भ्रष्टाचार र कुशासनको भन्नु पऱ्यो प्रतिबिम्ब बन्यो क्या त्यो गीत।
कति एकै मिनटमा मान्छे कति डरायो होइन।
अब अनि त्यो भएपछि उनीहरू डर जस्तो भनौँ न, कुनै मान्छेलाई भनौँ न, कुनै चाहिँ अमुक कलरको मान्छेलाई अथवा अमुक एउटा स्वरूपको मान्छेलाई पहिले ऊ सन्त्रस्त हुन्छ कि, पहिले उसलाई इन्फेरिटी हुन्छ कि मलाई चाहिँ यो प्रकारले कसैले होच्याउँछ कि इत्यादि गर्छ कि भन्ने हुन्छ। ठ्याक्क त्यो भनिदियो भने त उसलाई त तितो लाग्छ नि त। अब उसले त्यो कुरा चाहिँ प्रतिबिम्बन गरिदिएको हुनाले यिनीहरूलाई चाहिँ एकदमै पोलेको मात्रै हो। वास्तवमा त्यो चाहिँ हाम्रो सिमखडा इत्यादि अस्ति पनि हाम्रा मनोज गजुरेलहरूले जुन चाहिँ गरे त्योभन्दा त यो धेरै नै सफ्ट गीत थियो त, मैले भनेको छु त।
गजुरेल। हो
यो त यिनीहरू प्रचण्डहरूकै अगाडि भन्नु पऱ्यो, त्यो सिमखडाले त व्यङ्ग्य बाण प्रहार गरेको रहेछ त एकाडेमीमा।
हो
अब त्योभन्दा त धेरै नै सफ्ट गीत छ भनेर त मैले भनिराखेको छु। त्यस कारण यिनीहरू आत्तिएका मात्रै हुन्, यिनीहरूको असहिष्णुता मात्रै हो। त्यो पशुपतिको गीतमा हामीले त्यसरी चाहिँ रियाक्ट गरिरहनु पर्ने त्यस्तो अवस्था चाहिँ म त्यहाँ केही देखिरहेको थिइनँ। त्यही बेला पनि मैले यसमा निकै नै बहस पनि गर्नु परिरहेको थियो।
हस्, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
Thank you.